हालिसकेको छ। यो अब चुना सामान्य अवस्थामा भइसक्यो। अब यस पछाडि यो समुद्री नुन यो हाल्ने। त्यस पछाडि किना, यसरी सबै थोक हालिसकेपछि यसलाई मजाले बाहिरी किराहरू नपरोस् भनेर पातलो कपडा नभए बोराले छोपिदिनुपर्छ, बाँधिदिनुपर्छ। र बिहान बेलुका दुईचोटि यसलाई घडीको सुई घुम्ने दिशातर्फ घुमाउनुपर्छ डन्ठीको सहायताले। र यो बनाउँदा ध्यान दिनुपर्ने कुरा, यो छायादार रुखको फेदमा बनाउनु होला। घाममा यसले बनायो भने यसले काम गर्दैन। र भरसक मिठो फलफुलको रुखको फेदमा बनाउनु भयो भने उपयुक्त हुन्छ। यसरी बनाएको यो फसल घुटी 2 दिन पछाडि अनि फेरि यो 200 लिटर पानीमा 20 लिटर फसल घुटी मिलाएर फेरि बिरुवाको फेदमा हाल्नुभयो भने राम्रो हुन्छ। सानो बिरुवा छ भने 10 लिटर आवश्यकता अनुसार हेरेर हाल्नुभयो भने यो फसलको लागि अमृत समान हुन्छ। हस्त, धन्यवाद।